ओके, सबैजना स्वागत छ फेरि पनि मेरो यस युट्युब च्यानलमा, नयाँ युट्युब च्यानल खण्डे सृजन टेकमा। तपाईँहरू देख्न सक्नुहुन्छ आज म के गर्न गइरहेको छु भन्दाखेरि हजुरहरूलाई चाहिँ टिकटक एकाउन्टबाट कसरी पैसा कमाउन सकिन्छ, कसरी चाहिँ मोनिटाइज गर्न सकिन्छ, टिकटक एकाउन्टमा के के गरेर पैसा कमाउन सकिन्छ भन्ने कुरा चाहिँ विस्तृत रूपमा जानकारी र प्रुफ सहित दिँदैछु है। यसको लागि हजुरहरू मेरो भिडियोलाई फुल हेर्नुहोस् होला र यस्तो खालको मैले टेक्निकल भिडियोज र एडिटिङ भिडियोजहरू कसरी गर्न सकिन्छ भन्ने बारे चाहिँ पहिल्यैदेखि सिकाउँथेँ। जुन मेरो युट्युब च्यानल चाहिँ ह्याक हुन गयो, जुन बेला चाहिँ मेरो मोबाइल बिग्रेर बसेको थियो त्यतिखेर मेरो युट्युब च्यानल ह्याक हुँदा मैले पत्तो पत्तो पनि पाइनँ। त्यसमा चाहिँ मैले खण्डे सृजन टिकटक भन्ने मेरो युट्युब च्यानल थियो, जुनमा चाहिँ मैले टिकटक भिडियोजहरू बनाउन सिकाउँथेँ, एडिटिङहरू गर्न सिकाउँथेँ भन्दाखेरि अहिले फेरि मैले यस नयाँ युट्युब च्यानलमा हजुरहरूलाई कसरी चाहिँ कन्टेन्ट बनाउन सकिन्छ र कसरी पैसा कमाउन सकिन्छ भन्दै एडिटिङ पनि सिकाउँछु, जुन चाहिँ भिडियोहरू कसरी बनाउन सकिन्छ भन्ने बारेमा है त। र आज चाहिँ मेन टपिक चाहिँ के छ भन्दा टिकटक मोनिटाइजेसन है त। देख्न सक्नुहुन्छ अहिले मैले मेरो स्क्रिन सेयर गरिसकेको छु। मेरो एकाउन्टमा देख्न सक्नुहुन्छ यहाँनिर टिकटक स्टुडियो भन्ने अप्सन आइसकेको छ। यो अप्सन चाहिँ कसरी आउँछ भन्ने कुरा म तपाईँलाई विस्तृत रूपमा भन्न चाहन्छु। मेरो यो एकाउन्ट चाहिँ है तपाईँहरूलाई म देखाउन चाहन्छु, सबै कुरा सेयर गर्न चाहन्छु है। युजर इन्फर्मेसनमा गइसकेपछि देख्न सक्नुहुन्छ मेरो यो एकाउन्ट चाहिँ जापानमा छ है, जापानमा बनाएको एकाउन्ट भन्ने छ है। यो अगाडि नै मेरो यसरी नै बनियो, किन भन्दाखेरि मेरो जुन आइक्लाउड आइडी थियो त्यो चाहिँ जापानमा बनाएर चाहिँ मैले रजिस्टर गर्दाखेरि चाहिँ यहाँनिर पनि नेपालमा पनि यो जापानकै कन्ट्रीमा बनिएको थियो है। त्यसरी मेरो त्यहाँबाट चाहिँ मैले एप्पल पेबाट चाहिँ मैले पैसा हालेर जुन मैले यस टिकटक एकाउन्टमा चाहिँ कोइन किन्ने गर्थेँ भने त्यो कोइनबाट चाहिँ मैले लास्टमा मेरो त्यो कोइन जिरो ब्यालेन्स भएन भने मैले कन्ट्री नै चेन्ज गर्न मिल्दैन। त्यसरी नै मेरो जापान भएर नै बसिरह्यो। र अहिले यो क्रिएटर रिवार्ड प्रोग्राम भन्ने जुन अहिले मलाई धेरै अगाडि नै आइसकेको थियो यो नोटिफिकेसन चाहिँ, तर मैले चलाएको थिइनँ टिकटक एकाउन्ट। मैले लगभग 4 वर्ष, 3-4 वर्षको ग्यापपछि मैले फेरि अहिले सुरुवात गरेको हो है। मेरो यस्तो एकाउन्टहरू थुप्रै छ र हजुरहरूलाई आज म मेरो यस एकाउन्टलाई तपाईँहरूले कसरी आफ्नो चाहिँ तपाईँहरूको एकाउन्टलाई कसरी मोनिटाइज गर्न सक्नुहुन्छ, तपाईँले तपाईँको टिकटक एकाउन्ट कुनै पनि त्यो देशमा दिनुहोस् जहाँबाट चाहिँ एलिजिबल छ है, यी राष्ट्रहरूमा एलिजिबल छ, देख्न सक्नुहुन्छ। साइडमा मैले लेखिसकेको छु। आफ्नो साथीलाई त्यहाँनिर तपाईँले टिकटक एकाउन्ट खोल्न लगाएर, एउटा नयाँ टिकटक एकाउन्ट खोल्न लगाएर तपाईँले नेपालबाट पासपोर्ट लिएर नेपालको नम्बर राखेर पनि चलाउन सक्नुहुन्छ पछि है, त्यसरी पनि चलाउन सक्नुहुन्छ। अथवा तपाईँकै राम्रो टिकटक एकाउन्ट छ, राम्रो फलोवर भइसकेको छ, यसलाई नै मोनिटाइज गर्नु पऱ्यो भन्नुहुन्छ भने चाहिँ तपाईँले त्यो एकाउन्ट चाहिँ आफ्नो साथीलाई विदेशमा खोल्न लगाएर 2 महिनासम्म त्यहाँनिर चाहिँ भनौँ न चलाउन लगाएर तपाईँले त्यसपछि चाहिँ जे होस् 10,000 भन्दा माथिको चाहिँ फलोवर भइसकेको हुनुपर्छ तपाईँले र 100K views आएको हुनुपर्छ विदिन 1 मन्थ। र त्यसरी तपाईँले चाहिँ आफ्नो क्रिएटर रिवार्ड प्रोग्राममा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ, तपाईँलाई त्यो अप्सन आइहाल्छ। त्यसपछि तपाईँको यसरी टिकटक स्टुडियो भन्ने देखिन्छ र आज म तपाईँलाई प्रुफ पनि देखाउँदैछु कसरी कसरी गर्न सकिन्छ है त। र यसरी क्रिएटर रिवार्ड प्रोग्राममा गइसकेपछि देख्न सक्नुहुन्छ है, मैले अहिले 7 डेजमा $31 आएको छ है, अल टाइम $141.17 आइसकेको छ। र यो पैसा चाहिँ कस्तो हुन्छ भन्दा जस्तै अहिले आज 22 सेप्टेम्बरमा म यो खिच्दैछु है, भोलि पोस्ट हुन सक्छ यो भिडियो। र यो 30 तारिक अथवा महिनाको अन्तिम दिनसम्मको पैसा चाहिँ क्यालकुलेट भएर अर्को महिनाको 15 तारिकमा हजुरहरूको कुनै पनि एकाउन्ट तपाईँले यहाँनिर एट्याच गर्नुपर्ने हुन्छ, पे आउट एकाउन्ट है। त्यसको लागि पनि गाह्रो छ। मैले चाहिँ नेपाल बसी बसी नै पेन्युर भन्ने एकाउन्ट खोलेँ। पेन्युर एकाउन्टलाई चाहिँ मैले यहाँनिर गएर एट्याच गरेँ। पेन्युर एकाउन्ट खोल्दाखेरि पनि हजुरहरूले आफ्नो डकुमेन्टदेखि लिएर एभ्री कुरा चाहिँ भेरिफाइड गर्नुपर्ने हुन्छ भन्दा यहाँनिर पनि यो क्रिएटर रिवार्ड प्रोग्राम गर्दाखेरि पनि तपाईँहरूले चाहिँ यहाँनिर भेरिफाई गर्नुपर्ने हुन्छ, आफ्नो पासपोर्ट लिएर हुन्छ कि अथवा कुनै पनि डकुमेन्ट, आफ्नो गभर्मेन्ट डकुमेन्ट, नागरिकता भन्दा नि अलिकति डिजिटल खालको जुन चाहिँ तपाईँको चाहिँ लाइसेन्स हुनसक्छ, डिजिटल लाइसेन्स है, तिनीहरू हुनसक्छ, तिनीहरू सबै उ गर्न सक्नुहुन्छ। यसरी देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँनिर मेरो जिमेलमा pay out will be process automatically on the 15th of every month if eligible है। 15 तारिकमा अटोमेटिक यो आउँछ मेरो एकाउन्टमा। तपाईँहरूलाई म देखाउँछु सबै कुराहरू। ओके, अहिलेको लागि चाहिँ तपाईँहरूलाई मैले यसको लागि लुक एट this देख्न सक्नुहुन्छ। म तपाईँहरूलाई सबै कुरा देखाउँछु है। $28.53 चाहिँ ऊ भइसकेको छ र यसलाई मैले यहाँनिर क्लिक गरेँ भने मेरो चाहिँ के देखिन्छ भन्दाखेरि यो 790 चाहिँ मेरो पैसा बाँकी छ एएनएसमै है। र मैले चाहिँ आइडेन्टिटी भेरिफिकेसन यसरी गरेको थिएँ, देख्न सक्नुहुन्छ। तपाईँलाई माग्छ, क्रिएटर रिवार्ड प्रोग्राममा जोइन भइसकेपछि तपाईँलाई भेरिफिकेसनको लागि माग्छ पे आउट गर्नुभन्दा अगाडि नै है। र यसरी चाहिँ मैले ल देख्न सक्नुहुन्छ, मैले आइडेन्टिटी देखाएँ, मेरो पासपोर्ट इन्फर्मेसन अन्डर रिभ्यू भयो, त्यसपछि आइडेन्टिफाई भेरिफाइड भयो नेपाल भनेर। मेरो नेसनालिटी नेपालै छ है, फेरि म विदेशी छैन है, नेपालै छु, मेरो पासपोर्टै छ है, सबै कुरो यहीँ छ है। यसरी चाहिँ मैले देख्न र मेरो ट्रान्जेक्सन तपाईँहरूले देख्न सक्नुहुन्छ। मैले 2023बाट चाहिँ मैले उ नै गरेको थिएन रहेछ, पर्चेस कोइन गरेको रहेछ है। त्योभन्दा अगाडि मैले धेरै अगाडि मात्र चलाएको। त्यसपछि मैले यही महिनामा $73 मैले चाहिँ इन्कम गरेको देख्न सक्नुहुन्छ। $73 आउँदाखेरि तपाईँको त्यो टिकटक कोइनहरूबाट जसरी चाहिँ पैसा काट्यो त्यस्तो धेरै पैसा काटेर आउँदैन, यसबाट जति छ त्यति नै आइरहेको हुन्छ। $73को मैले चाहिँ $69 कि समथिङ त्यस्तै आएको है, $4 जति चाहिँ मेरो काट्यो है। मैले त्यो पैसा पनि कसरी आयो कसरी गयो भन्ने कुरा म सबै कुरा तपाईँहरूलाई देखाउँछु, विस्तृत रूपमा पिल गर्नु पर्ने तपाईँले। र एनालिटिक्स पनि चाहिँ देख्न सक्नुहुन्छ, मैले क्रिएटर रिवार्ड प्रोग्रामबाट आएको छ भने मैले भिडियो गिफ्टबाट पनि आउन सक्छ मलाई, र वर्क विथ आर्टिस्ट भन्ने हुन्छ, यो अप्सनबाट पनि मैले कमाउन सक्छु, सब्सक्रिप्सनबाट पनि कमाउन सक्छु है। र अर्को पोइन्टहरू चाहिँ कसरी भन्दाखेरि अहिले यहाँनिर पी भन्ने अप्सन तपाईँले देख्न सक्नुहुन्छ। यो पी भन्ने अप्सन तपाईँहरूकोमा आउँदैन होला। यसरी चाहिँ डेली तपाईँहरूले कसरी भ्युज हेरेर भिडियोहरू हेरिरहनुहुन्छ, यो चाहिँ मेरो जापानको एकाउन्ट भएर जापानिजमा छ है, हेरिरहनुहुन्छ। त्यसरी 100 पोइन्ट आउँदाखेरि चाहिँ मलाई 1 एन आउँछ, 1 रुपियाँ पैसा आउँछ है। त्यसरी नै मैले 200, 400, 800, 1200, 1800, मैले दिनमा चाहिँ 1800 लेखेको छु, तर 2800सम्म चाहिँ पोइन्ट कमाउन सकिन्छ दिनमा है। 2800 भनेको तपाईँको कति रुपियाँ हुनुभयो, 30 रुपियाँ हुनुभयो, 100 भनेपछि 3000 भनेपछि 30 रुपियाँ, लगभग 28-30 रुपियाँ जति। र अर्को चाहिँ कसरी पनि कमाउन सकिन्छ भन्दाखेरि यहाँनिर तलपट्टि यहाँनिर 200 एन भनेर लेखिरहेको छ, यो देख्न सक्नुहुन्छ। यो भनेको चाहिँ के भन्दाखेरि तपाईँले कुनै पनि एउटा नयाँ साथी चाहिँ यहाँबाट रिफर गर्न सक्नुहुन्छ। यहाँ क्लिक गरिसकेपछि तपाईँले ऊ आउँछ कि तपाईँले एउटा साथीलाई चाहिँ यो उसको टिकटक एकाउन्ट छैन भने उसलाई रिफर गर्यो भने तपाईँले 200 एन भनेको 200 रुपियाँ चाहिँ, 200 रुपियाँ चाहिँ त्यो साथीकोबाट उसले एकाउन्ट खोल्यो भने तपाईँले 200 रुपियाँ पाउनुभयो। त्यो 200 रुपियाँ बापत फेरि तपाईँको साथीले भिडियोहरू हेर्दाखेरि जति पोइन्ट आउँछ त्यो पोइन्ट तपाईँलाई पनि क्यालकुलेट भएर आउँछ है। यसरी चाहिँ टिकटकले बनाइदिइसकेको छ। तर मैले यिनीहरू चाहिँ कुनै पनि युज गरेको छैन, जस्ट क्रिएटर रिवार्ड प्रोग्राम मात्रै युज गरेको छु। किन भन्दाखेरि मेरो युट्युब च्यानल छ, म फेसबुकमा एक्टिभ हुनुपर्ने हुन्छ र मैले यहाँ हेरिरहन भ्याउँदिनँ टिकटकहरू है। तपाईँलाई म देखाउँछु, यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ 333 भइरहेछ स्क्रोलमा है, पोइन्टमा 333 भइरहेको छ। म तपाईँहरूलाई मैले पे आउट गरेको ऊ पनि देखाउँछु है, पेयोनियर एकाउन्ट पनि देखाउँछु तपाईँहरूलाई। जस्ट मैले अहिले यहाँ देखाउँदैछु, तपाईँले पुरै हेर्नुपर्छ भने छैन, यसरी स्क्रोल गर्नुभयो भने लुक एट this. अनि हाम्रो विष्णु गिरी भर्खर यहाँ आउनुभएछ, विष्णु गिरीजीको चाहिँ सानो 2 भन्ने गीत रिलिज भएको छ। तपाईँहरूले युट्युब च्यानलमा गएर हेर्नुहोस् होला, विष्णु गिरी अफ्रिकामा है। प्लिज गएर उहाँलाई सहयोग गरिदिनुहोस् होला हेरेर र साथ र सपोर्ट। र गीत एकदम रमाइलो र राम्रो पनि छ, तपाईँलाई एकदम मनोरञ्जन हुनेछ है। ल देख्न सक्नुहुन्छ, यसरी चाहिँ मेरो त्यहाँ बगिरहन्छ। लुक एट this, यसरी चाहिँ मेरो बगिरहन्छ त्यहाँ। यो पोइन्ट भइरहेछ, 400 पोइन्ट भइसकेपछि मलाई चाहिँ 400 पोइन्टको चाहिँ कति हुनुभयो, 100 पोइन्टको 1 एन भने जस्तो 1 रुपियाँ भने चाहिँ 400 पोइन्टको 4 रुपियाँ है। त्यसरी हेरेर पनि, भिडियो हेरेर पनि पैसा कमाउन सकिन्छ, टिकटकबाट साथी बनाएर पनि पैसा कमाउन सकिन्छ। र क्रिएटर रिवार्ड प्रोग्राम भने चाहिँ तपाईँले 1 मिनटको भिडियो चाहिँ हुनु पऱ्यो होइन, कन्टेन्ट बनाउनु पऱ्यो। कन्टेन्टहरू बनाउन सिक्नको लागि चाहिँ मैले फेरि यही युट्युब च्यानलमा तपाईँहरू सिकाइरहने नै छु है, कन्टेन्टहरू कसरी बनाउन सकिन्छ, कस्तो कस्तो कन्टेन्ट बनाउन सकिन्छ भन्ने कुराहरू है। ओरिजिनल कन्टेन्ट हुनुपर्छ, अरूको कन्टेन्ट राख्दाखेरि यसले चाहिँ तपाईँको त्यो डिस्क्वालिफाई गरिदिन्छ, जुनबाट चाहिँ तपाईँले पैसा कमाउन सक्दैन। र महिनामा एक महिनैभित्र 5वटा डिस्क्वालिफिकेसन भयो भने तपाईँ त्यो रिवार्ड प्रोग्रामबाट रद्द गरिदिन्छ। त्यो कुरा ध्यान राख्नुहोस् होला है, अरूको कपी नगर्नुहोस् होला। र अहिलेलाई यति तपाईँले सिक्नु भइसक्यो, जान्नु भइसकेपछि तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त, अब मैले पेयोनियर एकाउन्टमा लग्छु तपाईँलाई। लुक एट this है, पेयोनियर एकाउन्टमा पनि तपाईँको एभ्री कुरा, ट्याक्स इन्फर्मेसनदेखि लिएर तपाईँको डकुमेन्टेसनदेखि लिएर सबै कुरा दिइसकेपछि, भेरिफिकेसन भइसकेपछि तपाईँले पेयोनियर एकाउन्टमा चाहिँ साइन इन हुन्छ। साइन इन भइसकेपछि तपाईँले चाहिँ आफ्नो यहाँको चाहिँ जुन ब्याङ्क एकाउन्ट हो त्यसलाई चाहिँ एट्याच गर्नुहुन्छ। त्यो एट्याच गरिसकेपछि चाहिँ लुक एट this देख्न सक्नुहुन्छ, 15 तारिकमा चाहिँ मलाई 10,185 जापानिज एनमा चाहिँ आएको थियो भने मैले त्यो चाहिँ 10,000 रुपियाँ चाहिँ मेरो लक्ष्मी सनराइज ब्याङ्कमा चाहिँ मैले विथड्र गरेको। लुक एट this है, विथड्र कम्प्लिटेड भयो, 9,301 रुपियाँ मलाई आएको है। यसरी सब ट्रान्जेक्सन र यो टाइमै लाग्दैन क्या, टाइमै लाग्दैन।
तुरुन्तको तुरुन्तै आइहाल्छ, कुनै त्यो टाइम यताउता भन्ने पनि लाग्दैन। पेयोनियर एकाउन्ट बनाउनु पनि सजिलै छ, गएर बनाउनुहोस् होला, केही गाह्रो छैन। पहिला सुरु तपाईँ क्रिएटर रिवार्ड प्रोग्रामको लागि सक्षम हुनुहोस् होला, त्यसपछि तपाईँले यसरी आफ्नो इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। र मेरो यस युट्युब च्यानल सब्सक्राइब गर्नुभयो भने सब्सक्राइब गर्नुहोस् होइन, साथ सपोर्ट गर्नुहोस्। हजुरहरूलाई मैले टिकटकमा, फेसबुकमा र युट्युब च्यानलमा कसरी चाहिँ अपग्रेड गर्न सकिन्छ, कसरी चाहिँ ग्रो अप गर्न सकिन्छ, कसरी भिडियोजहरू बनाउन सकिन्छ, कसरी पैसाहरू कमाउन सकिन्छ भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई निरन्तर सिकाइरहने नै छु, नयाँ नयाँ भिडियोहरू लिएर आइरहने नै छु। तपाईँ मसँग जोडेर बस्नुहोस् होला, अवश्य तपाईँले सोसियल मिडियाबाट राम्रो प्रगति गर्न सक्नुहुन्छ। यति भन्दै कुनै जिज्ञासा र कुनै प्रश्नहरू भयो कमेन्ट गर्नुहोस् होला है। र मेरो सोसियल मिडियामा गएर पनि तपाईँहरूले मलाई भन्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ, कुनै पनि भिडियोहरूको बारेमा सोध्न सक्नुहुन्छ, जानकारी लिन सक्नुहुन्छ। र टिकटक भिडियोहरू बनाउन, युट्युब भिडियोहरू बनाउन म तपाईँलाई सिकाउने नै छु। र मेरो अर्को युट्युब च्यानल कन्टेन्ट क्रिएसनमा जानुभएको छ भने त्यसमा पनि जानुहोस् होला, त्यसमा मैले कन्टेन्ट भिडियोहरू बनाउँछु। र विदिन 6 मन्थ 100K subscriber gain गरेको हो, तपाईँहरूले पनि गेन गर्न सक्नुहुन्छ है। यति भन्दै तपाईँहरूलाई अहिलेको लागि म बिदा हुन चाहन्छु। Bye, take care, sayonara.